यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पदक्रमोपनिषदै गायन्ति यं सामगाः।
मा वरुणेन्द्र रुद्रमरुतै तवै वेदै शङ्खबलाक्रमोपनिषदै यां तां सामगा ध्यानावस्नु ते गतेन स पश्यन्ति योगिनो।
ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चलचित जलमभू शुक्लं बला मल्लिका लङ्कित कुण्डला पविलसा मुक्तावली शोभिता भज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदने बुधे वचस्ने त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलमेते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
चन्दन चर्चितो जलप्रभो शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामितजेतसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां।
नमो भगवते तस्मै व्यासायेति त्यसे प्रसादयिष्यामि नारायणी कथामिमं।
नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
नमस्कृतं नर चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये। मेरो त भुँडी ठुलो भएर ढोग्न नि सकिनँ प्रभु। अब म चाहिँ सुनिरहने।
अब कथा प्रारम्भ। कथा प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूर सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ स्वागत सत्कार गरेर बसी बिहाल्योमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्नु प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको कर्म बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवतामध्ये शिवबाट तत्त्व रज तप तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैनन्। मायादेखि भिन्न शान्ति पद छ, फेरि मायाभन्दा पर अशान्ति पद छ, मायाभन्दा पर शान्ति पद छ र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। त्यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्त्यतीत शान्ति विद्या प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन, जुन अव्यक्त छ। त्यो मायादेखि पर रहने परम आत्मामा विद्यमान एवं अधिष्ठित छ एवं जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेत छन्। त्यसै कारणले र कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेको छ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्म कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन्नुहोला। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अबादेवा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। यस वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन जान्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहँदैन अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थली सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानुपर्छ, सुत्नुपर्छ। ब्रह्माको पनि प्रातःकाल हुँदा सृष्टि गर्दछन् र तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कलि चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बिते ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुनेछ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुण युक्त ब्रह्मा उत्पन्न गराए सृष्टि गर्नको निमित्त अहङ्कार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मनबुद्धि, पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड पक्षीको फुल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि
अण्ड खण्ड
अण्ड, त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ।
ए
त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्य गर्भ पनि भन्दछन्। सुमेरु पर्वत समुद्रको बिचमा सम्पूर्ण जीव गर्भा सयमा बालक रहे चाहिँ अनेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्ममा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपरेका दुःख सुखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको दुःख सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञप्तिले जान्नुपर्दछ, व्यक्तिले जान्नुपर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सृष्टि क्रम वर्णना नाम प्रथम। अब कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तल लेखेको श्लोक भन्नु। उपनयतु मङ्गलव सकल जगन मङ्गलाय श्रीमान् दिनकर तृण निवेदित नम नलिन दल निभोक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथिवी सस्यशालिनी दोषयं क्षमरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
मङ्गलं सकल मङ्गलाय कर्ण कृष्णकाले बर्खतु पर्जन्यं पृथ्वीशालिनी निर्भय पुत्रा पुत्रिणा सन्तु जीवन पत्रिण जीवन्तु सन्तु जीवन्तु शरदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र प्रसङ्ग।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यपहा।
कुन्देन्दुखारहार धवला या श्वेतपद्मा या वीणावरदण्ड या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती तदड्डे पहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्।
इन्द्रियद्वा बुद्ध्यात् मनो वा प्रकृति करोमि त्वं सकलं परस्मै नारायणायति समर्पयत।
श्री स्वस्थानी देव्यै नमः।